तस्बिर बोल्यो अनि रोए। यस्तै छ प्रिय तिमीले बिर्सेपछिका दिन, पागल सरी काटेकी छु। चिन्नेले त सोधिहाल्छन् तिम्रो बारेमा, म नि अचेल अन्जानै छु त्यो बारेमा। तर पनि ठिक छन् भनी ढाँटेकी छु। यस्तै छ प्रिय तिमीले बिर्सेपछिका दिन, पागल सरी काटेकी छु।
रिपोर्टमा के छ डाक्टर साहब?
आत्तिनु पर्ने केही छैन जगतजी, मैले सब रिपोर्ट हेरिसके। He is normal now. आदित्यजी, तपाईलाई रेस्ट र मेडिसिनको आवश्यक छ। तपाई भोलि नै घर जान सक्नुहुन्छ। जगतजी।
रिपोर्टमा के छ डाक्टर साहब?
आत्तिनु पर्ने केही छैन जगतजी, मैले सब रिपोर्ट हेरिसके। He is normal now. आदित्यजी, तपाईलाई रेस्ट र मेडिसिनको आवश्यक छ। तपाई भोलि नै घर जान सक्नुहुन्छ। जगतजी, have a nice day.
Thank you doctor साहब।
कतिजना यिनीहरूलाई गाडीमा हाल्दै केटा हो।
ऊ ल्यायो।
एक्सक्युज मी सर, यो केसमा कतिजना संलग्न छन्?
अब हामीले दुईजना समातेका छौँ। उनीहरूको बयान अनुसार हामी अरू खोज्न लाग्छौँ।
हालसम्म यस्ता कति भिडियोहरू सार्वजनिक भएका छन्?
हेर्नुस्, धेरै भिडियोहरू सार्वजनिक भएका छन्। रेकर्ड हेरेर मात्र तपाईहरुलाई बताउला, त्यो त बयान अनुसार मात्र थाहा हुन्छ।
एक चर्चित महिलाको सेक्स भिडियो काण्ड सेलाउन नपाउँदै फेरि एक अर्का उद्योगपति जगत कार्कीको छोरी र सोही कम्पनीका जनरल म्यानेजर आदित्य शर्माको श्रीमती सावित्री शर्माको सेक्स भिडियो टेप सार्वजनिक भएको छ।
दुईवटा भिडियो प्राप्त भएको छ, हामीले हेर्नै बाँकी छ। हामीले एउटा विशेष टोली गठन गरेर पठाएका थियौँ। उनीहरूको इन्फर्मेसन अनुसार चाहिँ हामी यहाँ आएको।
भर्खरै मात्र यस बिल्डिङबाट राकेश नामको व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ।
अब नेपालको कानुन बमोजिम कारवाही हुन्छ।
हामीलाई प्राप्त सूचना अनुसार राकेशले सम्भ्रान्त परिवारका महिलालाई सेक्स भिडियो टेप तयार गरी उनीहरूलाई ब्ल्याकमेल गर्ने गरेको थियो।
हस् त, धन्यवाद।
यसबारेमा खबर निरन्तर दिने नै छौं। एबी न्यूज टेलिभिजनका लागि क्यामेरामा बासु सत्यालका साथ निमा काफले।
गुड डीएसपी साहब। अनि सावित्रीको के पत्ता लाग्यो? जोय साहब, सावित्रीलाई ब्ल्याकमेल गर्ने त्यो बदमास राकेशलाई प्रहरीले समातिसकेको छ, तर सावित्रीको के पत्ता लागेन।
मैले पनि धेरै सम्झाउने कोसिस गरेँ उनलाई, तर उनले मेरो कुरा सुनेनन्।
गल्ती मेरै थियो। उच्च शिक्षा दिनको लागि मैले उसलाई युएसए पठाएँ। समय र मायाभन्दा बढी मैले उसलाई पैसा दिए। एनिवे जोय साहब, अहिले म अर्जेन्ट मिटिङको लागि जानुपर्छ। के पर्यो भने मलाई फोन गर्नु। Take care.
ए भाइ, तिमीलाई थाहा छ भाइ यो भट्टी किन बन्द भयो होला?
खै थाहा छैन दाइ, यो भट्टी बन्द भएको त धेरै भइसक्यो।
के हो सर, धेरै दिनमा आउनु भएको जस्तो छ नि, भट्टी त बन्द भयो।
दाइ तपाईँलाई थाहा होला नि यो भट्टी किन बन्द छ? अनि मालतीको बारेमा केही थाहा छ?
खै कसैलाई पनि थाहा छैन अरे। एक दिन अचानक भट्टी बन्द गरेर मालती हिँडी रे, कसैसँग पहिला पो गए कि। तर जे होस्, मान्छे पनि राम्री, जाँड पनि मिठो खुवाउँथे है।
अनि रामेको बारेमा केही थाहा छ?
रामे गयो होला नि अर्को कुनै भट्टी पसलतिर काम गर्न।
बादल छुने आशामा मन उड्दै थियो आकाशमा, विधिको हुरी यस्तो चल्यो नि साजिए बतासमा। चल्दैछु म पंख तर पुग्दैछु कुन गाउँमा, कसले चिन्छ लौ न मलाई म झर्दैछु कुन ठाउँमा। ठोकिएमा ठोकिएर ठोकिएमा ठोकिएर म त टुटिसके।
हेलो।
Hello inspector.
हजुर,
म जगत बहादुर बोल्दैछु।
ए सर नमस्कार।
सावित्रीको के पत्ता लाग्यो?
हाम्रो खोजी कार्य जारी छ सर, हामी छिट्टै पत्ता लगाएर हजुरलाई खबर गर्छौँ। हस् नमस्कार।
बादल छुने आशामा मन उड्दै थियो आकाशमा, विधिको हुरी यस्तो चल्यो नि साजिए बतासमा। चल्दैछु म पंख तर पुग्दैछु कुन गाउँमा, कसले चिन्छ लौ न मलाई म झर्दैछु कुन ठाउँमा। ठोकिएमा ठोकिएर ठोकिएमा ठोकिएर म त टुटिसके।
कहाँ थियो तिमी यतिका दिनसम्म? अरे भन न, कहाँ थियो तिमीहरू यतिका दिनसम्म? मैले तिमीहरूलाई कहाँ कहाँ खोजिन। अनि मालती खोइ त? तिमी किन बोल्दैनौ रामे? मलाई भन न मालती खोइ। म मालतीलाई भेट्न चाहन्छु। मैले त्यो पैसा त मालतीलाई राम्रो डाक्टरकोमा चेकअपको लागि छोडेको थिएँ। त्यस दिन बिहानै म निक्लनु पर्ने थियो। मालती सुतिरहेकी थिइन्। मैले उनलाई उठाउन चाहिनँ। त्यस दिन म कामको सिलसिलामा एकजना मान्छेलाई भेट्न गएको थिएँ। अचानक त्यही बेलामा भट्टीमा मालतीलाई हातपात गर्ने केटाहरूले म माथि आक्रमण गरे। आँखा खोल्दा थाहा भयो म त हस्पिटलको बेडमा रहेछु। त्यसपछि मैले मालतीलाई भेट्नको लागि तिमीहरू बसेको ठाउँमा आएको थिएँ, तर त्यति बेला तिमीहरूले त्यो ठाउँ छोडिसकेको रहेछौ। मैले धेरै प्रयास गरेँ तिमीहरूलाई भेट्नको लागि, तर सकिनँ।
मेरो एउटा मनले भन्छ कि तपाईँ गलत मान्छे होइन भनेर। समय परिस्थितिले नै त्यस्तै बनायो। तपाईँ नआएको हुनाले दिदी साह्रै दुखित थिइन्, तपाईँलाई धेरै पर्खिन्, तर मैले दिदीलाई रोक्न सकिनँ। एकछिन पर्ख्नुहोस् है। यो दिदीले तपाईँलाई भेट्यो भने दिनु भनेर छोडेको, लिनुहोस्।
मैले साह्रै ठुलो गल्ती गरेँ रामे। मैले समयमा मालतीलाई आफ्नो विश्वास दिलाउन सकेको भए यो अवस्था आउँदैन थियो होला सायद। म त केवल आफ्नो स्वार्थ पूरा गर्नतिर मात्र लागेँ, तर अब म मालतीलाई आफ्नो बनाउन चाहन्छु। प्लिज रामे, मालती कहाँ छिन्? मलाई मालती भेटाइदेऊ।
हुन त दिदीले मलाई कसम खुवाएकी थिइन् कसैलाई पनि नभन्नु भनेर, तर मलाई तपाईँमाथि पुरा विश्वास छ। म तपाईँलाई मालती दिदीसँग भेट गराउँछु।
हो, यही घर हो। आउनुहोस् आउनुहोस्।
बुझिस् रामे, मलाई थाहा छ मालतीले मलाई अझै माया गर्छिन्। म उनलाई हात जोडेर भए पनि मनाउन चाहन्छु।
मलाई थाहा छ मालती दिदीको मन कस्तो छ भन्ने कुरा। एकछिन ठुस्किन्छन् तर पछि मान्छिन्। घरमा को हुनुहुन्छ? सुन्नुहोस् त, घरमा को हुनुहुन्छ?
किन हो किन, म छु।
नमस्ते,
नमस्कार।
नमस्कार। कसलाई खोज्नुभयो होला?
म मालतीलाई भेट्न आएको। आदित्य। बरु हामी आएको छ नभनिकन मालतीलाई बोलाइदिनुहोस् न है। सायद मालतीले हजुरलाई सबै कुरा भनिसकेको हुनुपर्छ। मैले गल्ती गरेँ। अब म मालतीसँग माफी माग्न चाहन्छु। म मालतीलाई आफूसँगै लिएर जान चाहन्छु।
आदित्य, आमा, मैले गरेको कुकर्मको सजाय त मैले पाइसकेकी थिएँ। तिम्रो मायालाई कहिले पनि बुझ्न सकिनँ आदित्य। मैले आधुनिकताको पर्दा मेरो आँखा अगाडि थियो। तिमीमाथि गरेको विश्वासघातको सजाय त मैले पाइसकेकी थिएँ, तर म बाँच्नुको कुनै अर्थ थिएन। रक्सीको नसामा आत्महत्या गर्नको लागि घरबाट बाहिर निस्केकी थिएँ। यत्तिकैमा मालती भगवान जस्तै बनेर आइन्।
मैले देखेर होइन। के भयो? मैले जानेर होइन। किन रोएको तिमी? मैले जानी जानी गरेको होइन।
मालती भगवान बनेर आएर उनले मलाई नयाँ जिन्दगी सुरुवात गर्ने हौसला दिए। जब मालतीको पेटको बच्चाको बारेमा थाहा भयो, हामी दुवैजनाले पुरानो जीवनलाई बिर्सिएर नयाँ जीवन सुरुवात गर्ने अठोटका साथी आयौँ।
आमा, आमा, तपाईँले मेरो बाध्यतालाई बुझ्नुभयो, तर अब गाउँलेहरूलाई कसरी सम्झाउने?
गाउँलेहरूले खासखुस कुरा गर्न थालिसके रे। हिजो पनि पँधेरामा आइमाईहरूले कुरा काट्दै थिए रे।
दिदी, ए दिदी, दिदी, ए दिदी, भित्र कोही छैनन् कि क्या हो? ए मालती कि आमा, हामी आऊ दिदी।
हजुर को? ल ल पख्नु एकछिन।
के छ त हौ दिदी हाल खबर?
ठिकै छ भन्नु पर्यो।
होइन, मालती आएका यतिका दिन भइसक्यो, यसो बाहिर फेर पनि देखिन्न नि, के भएको छ हौ दिदी उसलाई?
उसलाई अलिकति सन्चो छैन।
होइन, गाउँभरि नाना थरीका कुरा सुनिन्छ नि।
गाउँमा त मालती दुई जिउकी छ भनेर गाई गुई गाई गुई कुरा गरे छन् नि। तर दिदी हामीले त होइन भनेका छौँ नि।
मालती, तिमी नआत्तिऊ, बाहिर म सबै सम्हाल्छु।
कमसे कम हामीलाई नि आफन्त भएको नाताले भन्न पर्छ नि तपाईँले नि।
खै हामीलाई पनि काकीले मालतीको बिहे भयो भन्ने कुरा त भन्नुभएको छैन अहिलेसम्म।
तपाईँहरूले जे सुन्नुभयो एकदमै ठिक सुन्नुभयो। विवाहित महिला दुई जिउकी हुनु कुनै नयाँ कुरा हो र? अपरझट अन्तर्जातीय विवाह भएको हुनाले सायद आमाले तपाईँहरूलाई भन्दा अप्ठ्यारो भएको होला है आमा? मालतीको श्रीमानको नाम आदित्य शर्मा हो। उहाँ पैसा कमाउनको लागि विदेश जानुभएको छ। मालती आमालाई भेट्न गाउँ आउन चाहन्थिन्। म उनको साथी, हामी दुईजना भएर यहाँ गाउँ आयौँ। तपाईँहरूले गाउँलेले सबैले थाहा पाउनु भएछ, एकदमै राम्रो भएछ। एक दिन थाहा पाउनै पर्ने कुरा हो।
होइन, ऊ पनि त हाम्रै छोरी जस्तै हो नि, उसको बारेमा राम्रो नराम्रो कुरा तपाईँले हामीलाई भन्नु पर्दैन दिदी, कि कसो हो बहिनी?
हो त नि, कुरा बुझिहाल्यो, जाउँ अब।
ल जान्छौँ।
आदित्य?
आदित्य मेरो श्रीमानको नाम हो। कार्की ग्रुप अफ कम्पनीजका जेनरल म्यानेजर। आज फेरि उहाँको नाममा झुट बोल्नु पर्यो। हे छोड्दै यो सब कुरा, हामीले पुरानो कुरा नकोट्याउने शर्त राखेको होइन। यदि बाहिर कसैले सोध्यो भने मैले जे भने त्यही भनिदिनु। लौ, के भयो फेरि तिमीलाई? मालती, हेर, जे हुन्छ राम्रोको लागि हुन्छ। यस्तो बेलामा तिमीले टेन्सन लिएर रोएर केही हुन्छ? उल्टै बच्चालाई बेफाइदा हुन्छ। हामीले अहिले टेन्सन लिनुभन्दा बढी बच्चाको लागि सोच्नुपर्छ। स्माइल। मालती, एउटा कुरा सोधु तिमीलाई? हुन त हामीले पुरानो कुरा नकोट्याउने शर्त राखेका थियौँ, तर तिम्रो बच्चा भइसकेपछि कतै बच्चाको मायाले उहाँले तिमीलाई अपनाउनुहुन्छ कि के थाहा, उहाँको व्यवस्था पनि त हुन सक्छ नि। मलाई लाग्छ एकचोटि तिमीले उहाँलाई खोज्ने प्रयास नै गर्नुपर्छ।
यदि उहाँले मलाई साँचो माया गर्नुहुन्छ भने उहाँले खोज्दै यो ठाउँमा मलाई अवश्य आउनुहुनेछ। सावित्री, मलाई यस्तो लाग्छ कि तिमीलाई पनि तिम्रो श्रीमानले माफ गरिदिनुहुनेछ।
उहाँ जस्तो श्रीमान त संसारमा भाग्यमानीहरूले मात्र पाउँछन्। मैले जे कुकर्म गरेँ त्यसपछि मैले कसैलाई मुख देखाउन पनि सक्दिनँ।
छोड यो सब कुराहरू, म लुगा सुकेर आउँछु है।
हुन्छ। मालती, मालती, मालती,
लडेर होला पानी फुटिसकेछ।
मलाई केही भइहाल्यो भने यो बच्चा तिम्रो जिम्मा।
केही हुँदैन मालती,
केही हुँदैन छोरी, नआत्यो।
मालती केही हुँदैन तिमीलाई, केही हुँदैन मालती तिमीलाई, हिम्मत राख,
केही हुँदैन मालती, हिम्मत राख मालती, केही हुँदैन बाबा, तिमीलाई केही हुँदैन।
नआत्तिनु न, केही हुँदैन के। एकैछिन एकैछिन नआत्तो, एकैछिन बल गर मालती, केही हुँदैन तिमीलाई,
नआत्यो, नआत्यो बाबा,
नआत्त्यौ न मालती, नआत्त्यौ, केही हुँदैन मालती तिमीलाई, एकैछिन बल गर ल,
केही हुँदैन बाबा तिमीलाई।
केही हुँदैन के,
एकैछिन अलिकति बल गर बाबा, बल गर।
हिम्मत राख, केही हुँदैन तिमीलाई ल, केही हुँदैन कि मालती, नआत्त्यौ न।
ओ ओ एकैछिन ल, टालो ल्याऊ न, टालो ठिक पारेछ ल, द्याऊ त।
आमा छोरी भएछ, कति राम्री है, मालती जस्तै रहेछ।
ल ल ल, ओ छोरी जन्मी छ, ल हेर लक्ष्मी जन्मी छ। ए नाल काटिहाल न, ल अँ ओ ल कपडाले बेर्दिहाल ल ल। कति नामुनी, ल हेर।
मालतीलाई देखाउँछु म। रे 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 रे
ल ल्याउ ल्याउ ल्याउ, अख ल
रे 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 रे। मालती हेर तिम्रो बच्चा, हेर त मालती छोरी भएछ।
ल।
मालती रे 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 मालती, मालती, आमा आमा हेर्नु त मालतीले आँखा खोल्दिनन्। ल के भयो मालतीलाई?
मालती, मालती,
मालती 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 मालती
मालती, मालती,
मालती, आमा के भयो मालतीलाई?
मालती, मालती, तिम्रो छोरी हेर बाबा, मालती
आमा,
छोरी हेर न बाबा।
मैले गरेको गल्तीको प्रायश्चित स्वरूप अब मेरो बाँकी जिन्दगी यही बच्चालाई लालन पालन गरेर बिताउन चाहन्छु।
Thanks dear.
आज त हजुर निकै ह्याप्पी देखिनुहुन्छ नि।
हेर न, मैले सोचेको पनि थिएन कि हाम्रो जीवनमा पनि यस्तो खुसियालीको क्षण आउँछ भनेर।
यो सब हजुरको कारणले गर्दा भएको। मैले हजुरलाई धेरै दुःख दिएँ, जसले गर्दा हजुरले धेरै बदनामी पनि सहनु पर्यो। तर पनि सबै कुरा बिर्सिएर मलाई माफ गरिदिनु भयो हजुरले।
हेर सावित्री, मान्छेको जीवनमा कहिलेकाहीँ नचाहँदा नचाहँदै केही गल्तीहरू हुन जान्छन्। एउटा गल्ती तिमीले गर्यौ, एउटा गल्ती मैले, र अहिले हामीहरूले एकअर्काको गल्तीलाई सच्याएर यो नयाँ जीवनको सुरुवात गरेका छौँ। त्यसैको परिणाम हो यो।
मालती, आऊ नानु, आऊ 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 आऊ।
ड्याड,
ल ल ल ल ल ल बै, कति राम्री। ल ल ल, नमस्ते नमस्ते।
नमस्ते
ड्याड, आज कताबाट हजुर अचानक?
अनि म तिमीहरूलाई भेट्न आएको होइन, म त मेरो नातिनी मालतीलाई भेट्न आएको है। मालती है,
हजुर बाबा हो।
नमस्कार सम्धिज्यू।
नमस्ते। ल ल ल, आराम छ हजुरलाई?
ल।
ल ल ल ल ल, बदमास
सुगर कमाज।
छट्टु केटी।
थपिदेऊ न, देऊ न, देऊ न, देऊ न, थपिदेऊ न मालती यो जुनी नै राख बन्दगी। थपिदेऊ न मालती यो जुनी नै राख बन्दगी। सुनिदेऊ न मालती यो जुनीको तिमी सारथी। थपिदेऊ न मालती यो जुनी नै राख बन्दगी। कम्पनी दिदेऊला एक्लै पनि पिदेऊला, साँचैमा मात्र होइन सबेरै पिदेऊला। बोतलको धमिलो पानीले जाने लियो पिउने बानीले, ओ पिउने बानीले।
हो लौ न आज कस्तो यो दिन भयो, मलाई पनि नाच्नलाई मन भयो।
अरू पनि खोल न बिर्को हौ, खाउला पिउला नमानी झर्को लौ।
हेर पानी झै छ सफा निर्मल यो मेरो मन, यहाँ बित्छ के भन्दछ बित्दैन है जोबन, म तिम्रै मालती। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। थाहा छैन आज भोलि तिम्रो के हाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ। आधी खोला उर्लिएर टारी खेतलाई हान्यो, हजुरको नजरले मेरो मनलाई तान्यो। कलेजीको कुनामा अल्झिराख है, मै मरि गए पनि सम्झिराख है माया, मै मरि गए पनि सम्झिराख है।
चटक्कै माया मारेर छोडी नजानु है।
अरूसँग नाता जोडेर छोडी नजानु है।
सक्दिन नि बाँच्न तिमी बिना सुन, मनले मान्दैन नि अरू कसैको हुन।
चटकै माया मारेर छोडी नजानु है।
तिमी बिनाको जीवन, सास बिनाको धड्कन, तिमी बिनाको जीवन, सास बिनाको धड्कन, म कसरी बाँचु, म कसरी खोसेर बाँचौँला म केरी, अब बाँचौँला म केरी, अहिलेसम्म बाँचेको थिएँ म उनकै मुख हेरी।
हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए। हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए। अतीतका ती यादहरूले, अतीतका ती यादहरूले बोल्यो अनि रोए। हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए।
जब पहिलोपल्ट मैले उसलाई देखेँ, मन पराए, माया लाए।
यो कस्तो माया हो तिम्रो।
मन पराए मायालाई।
छल्नु छल्यो जिन्दगीले, गल्नु गल्यो मन। छल्नु छल्यो जिन्दगीले, गल्नु गल्यो मन। रित्तो लाग्छ संसार आज कहाँ जाउँ भन। रित्तो लाग्छ संसार आज कहाँ जाउँ भन, कहाँ जाउँ भन। छल्नु छल्यो जिन्दगीले, गल्नु गल्यो मन।
I love you, Sunaina! म तिमीलाई माया गर्छु सुनैना, म तिमीलाई माया गर्छु।
आज तिम्रो कारणले म बदनामी भएको छु, तिम्रो कारणले म अपराधी भएको छु।
तिमी बिनाको जीवन, सास बिनाको धड्कन, तिमी बिनाको जीवन, सास बिनाको धड्कन, म कसरी बाँचु, म कसरी हाँसु, म कसरी बाँचु, म कसरी हाँसु। फुल बिनाको मौसम, गीत बिनाको सरगम, फुल बिनाको मौसम, गीत बिनाको सरगम, म कसरी गाउँ, म कसरी गाउँ।
तिम्रो माया मुटुमा सधैँ सजाउन पाए, जुन बनी तिम्रो मनमा उदाउन पाए, यो धरती नै साँच्चै प्यारो लाग्थ्यो मलाई। तिम्रो न्यानो त्यो काखमा निदाउन पाए, तिम्रो न्यानो त्यो काखमा निदाउन पाए, तिम्रो माया मुटुमा सधैँ सजाउन पाए।
मायामै संसार अडेको छ भन्थे, मायाले नै मेरो संसार डुबायो। जसको निम्ति मैले जीवन अर्पण गरे, उसैले मलाई पल पल रुवायो। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई छैन, मुटु भित्र सास छैन, भोक छैन प्यास छैन, मुटु भित्र सास छैन, घात गर्यो जिन्दगीले बाँच्ने रहर खास छैन, घात गर्यो जिन्दगीले बाँच्ने रहर खास छैन, भोक छैन प्यास छैन।
भमरा भुल्यो यानी माया फुलको रसैमा, म त भुले यानी माया तिम्रो त्यो रूपैमा। भमरा भुल्यो यानी माया फुलको रसैमा, म त भुले यानी माया तिम्रो त्यो रूपैमा, ए तिम्रो त्यो रूपैमा।
छल्नु छल्यो जिन्दगीले गल्नु गल्यो मन, छल्नु छल्यो जिन्दगीले गल्नु गल्यो मन, रित्तो लाग्छ संसार आज कहाँ जाउँ भन, रित्तो लाग्छ संसार आज कहाँ जाउँ भन, कहाँ जाउँ भन। छल्नु छल्यो जिन्दगीले गल्नु गल्यो मन, टुट्यो तार सारङ्गीको निस्किएन धुन, टुट्यो तार सारङ्गीको निस्किएन धुन। यो जुनीमा यस्तै होला अब तिम्रो हुन, अब तिम्रो हुन। टुट्यो तार सारङ्गीको निस्किएन धुन।
हावा घर गाउँसम्म पुर्याइदेन मेरो खबर, गाह्रो छ यहाँ विदेशमा निको छैन हाल खबर।
ए हावा उनीसम्म पुर्याइदिन मेरो खबर। यहाँसम्म सँगसँगै आयो, यहाँबाट फर्किन नपरोस्। हाँस्दै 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 काटेको बाटो, हाँस्दै हाँस्दै काटेको बाटो, रुँदै रुँदै फर्किन नपरोस्, रुँदै रुँदै फर्किन नपरोस्।
प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु।